ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गिरिराज मणि पोखरेलले स्वास्थ्य जनताको मौलिक अधिकार भएकाले त्यसको प्रत्याभूत गर्ने दायित्व राज्यको भएको बताउनु भएको छ। विश्व एड्स दिवसको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पोखरेलले मुलुक संक्रमणकालमा भए पनि स्वास्थ्य मन्त्रालयले आफ्नो जिम्मेवारीबाट पन्छन नमिल्ने बताउनुभयो। साथै अन्तरिम सरकार भए पनि स्वास्थ्य क्षेत्रमा स्थायी सरकारले जस्तै नीति बनाएको उहाँको धारणा थियो।
यो संक्रमणकाल हो भनेर स्वास्थ्यका कुराहरूलाई मैले छुट दिएर गएको छैन। यसलाई निरन्तर ढङ्गले अगाडि बढाउनु पर्ने एउटा स्थायी सरकारले जुन ढङ्गले सोध्छ त्यही प्रकारले स्वास्थ्यको क्षेत्रलाई अगाडि बढाउनको लागि अथक प्रयत्न गरिएको अवस्था छ।
सोही कार्यक्रममा श्रम तथा यातायात राज्य मन्त्री रमेश लेखकले विकासमा आएको तीव्रताले मानव जातिका लागि सकारात्मक प्रभाव पारे पनि कतिपय नकारात्मक प्रभाव पारेको र त्यो नकारात्मक प्रभाव एचआईभी भएको बताउनुभयो।
विदेश जाने युवाहरू, मानिसहरूले मुलुकका निमित्त धेरै सम्भावनाहरू बोकेका छन्, धेरै अवसरहरू भेटेका छन् र यसले मुलुकलाई धेरै फाइदा पनि पुर्याएको होला। तथापि यसमा पनि पर्याप्त चुनौतीहरू छन् र त्यसमध्येको महत्त्वपूर्ण चुनौती भनेको एचआईभी एड्सको चुनौती हो भन्ने म आग्रह गर्न चाहन्छु।
एचआईभी समस्या कुनै पनि व्यक्ति विकासको नभई समग्र राज्यको चुनौती भएको उहाँको धारणा थियो। Kalika Khadka, ANA.com.np।